एकछिनलाई सोच्नुहोस् त, एउटा यस्तो टेक्नोलोजी जसले हामीलाई हरेक रात चाहेको जस्तै सपनाको संसारमा लैजान्छ, जहाँ कुनै नियम छैन, कुनै डर छैन। तर के होला जब त्यो सपनाको ढोका भित्रबाटै बन्द हुन्छ? ल आउनुहोस्, आज हामी यही कथाभित्र पसेर हेरौँ। यो कुरा हो ड्रिमबक्स VR को, टेक कम्पनी नेक्स्टजीको एउटा क्रान्तिकारी आविष्कार। यसको वाचा एकदमै सरल छ, वास्तविकताबाट एक उत्तम छुटकारा, एउटा यस्तो सुरक्षित ठाउँ जहाँ केहीको बन्धन छैन। सुन्दा त एकदमै आदर्श संसार जस्तो लाग्छ, होइन त? अब यस्तो कमालको प्रविधि टेस्ट गर्नलाई त मान्छे चाहियो नि, होइन? हो, त्यसैले कम्पनीले 6 जना साहसी स्वयंसेवकहरूलाई अगाडि सार्छ। उनीहरू एउटा यस्तो अनुभवको लागि तयार थिए जुन उनीहरूले कहिले बिर्सने थिएनन्, तर उनीहरूलाई के थाहा कि यो कुरा कति हदसम्म सत्य हुनेछ भनेर। ल, अब भेटौँ ती 6 जनालाई: आयुष, निधि, करण, मेघा, राज र आर्या। हरेकको आफ्नै आशा र सपना थियो र उनीहरू त्यही बोकेर यो नयाँ भर्चुअल रियालिटीमा पाइला टेक्दै थिए।
जब उनीहरूको आँखा खुल्छ, उनीहरूले आफूलाई एउटा सुन्दर र आधुनिक घरमा पाउँछन्। तर त्यहाँ एउटा कुरा अनौठो थियो। त्यो घरमा कुनै ढोका थिएन, बाहिर जाने कुनै बाटो थिएन। सुरुमा त यो एउटा रमाइलो खेल जस्तो लाग्यो र त्यो बन्द कोठा हाँसो र कुराकानीले गुन्जियो।
तर भन्छन् नि, हरेक सपनाको अन्त्य हुन्छ र यो सपनाको अन्त्य एउटा भयानक दुष्स्वप्नमा परिणत हुँदै थियो। सुरुको उत्साह बिस्तारै एक अनौठो डर र बेचैनीमा बदलिन थाल्यो। घटनाक्रमले एकदमै छिटो मोड लियो। पहिलो घण्टाको रमाइलो तेस्रो घण्टामा राज रहस्यमय तरिकाले बेपत्ता भएसँगै सकियो। अनि जब चौथो घण्टामा बाथरुममा रगत देखियो, त्यो बन्द घरमा त्रासको लहर फैलियो।
एकछिनको लागि त सबैले राहतको सास फेरे। त्यो रगत त निधिको महिनावारीको पो रहेछ, मतलब कुनै खतरा थिएन। तर यो गलत अलार्म भए पनि यसले मनमा जुन डर रोपिसकेको थियो, त्यो डर चाहिँ एकदमै सक्कली थियो र त्यो अब हट्नेवाला थिएन।
अनि त्यो डरले सीमा नाघ्यो जब उनीहरूले थाहा पाए कि उनीहरूले यो खेलमाथिको कन्ट्रोल पुरै गुमाइसकेका छन्। उनीहरू अब खेलाडी होइन, कैदी बनिसकेका थिए।
बिहान हुँदासम्म आयुष र करण पनि गायब। 6 जनाबाट अब घरमा बचे केवल 3 जना, निधि, मेघा र आर्या।
अनि त्यसपछि उनीहरूले त्यो कुरा देखे जसले उनीहरूको मुटु नै चिसो बनाइदियो। भित्तामा कसैले लेखेको थियो, लग आउट असफल। मतलब बाहिर निस्कने कुनै बाटो थिएन। उनीहरू साँच्चीकै त्यहाँ फसेका थिए।
अनि माहौल झनै डरलाग्दो भयो जब घरभरि राजको आवाज गुन्जिन थाल्यो। तर यो राज थिएन, यो एउटा काने खुसी थियो जसले भनिरहेको थियो, तिमीहरूमध्ये कोही यहाँको होइन। यो स्पष्ट थियो कि सिस्टमभित्र कुनै अदृश्य शक्तिले खेल खेलिरहेको छ।
अब त बाँकी रहेका मान्छेहरूमा डरले यस्तो कब्जा जमायो कि सिमुलेसनको सिस्टमै भत्किन थाल्यो। भर्चुअल संसारको नियम कानुन सबै टुट्यो र वास्तविकता र भ्रम बीचको त्यो पातलो रेखा पुरै मेटियो।
अन्तमा बचेका निधि र मेघाले जे देखे त्यो कल्पनाभन्दा बाहिरको थियो। ऐनामा देखिने आफ्नै प्रतिबिम्ब आफै चल्न थाले। ऐनाहरू रगतले पोतिए र त्यसपछि एक एक गर्दै चकनाचुर भए। पुरै घर रहस्यमय धुवाँले भरियो।
त्यो धुवाँ र त्रासको बीचबाट एउटा चिच्याहाट आयो। केही बेरको सङ्घर्षको आवाज अनि सन्नाटा, पुरै मौनता। भित्र के भयो त्यो कसैले थाहा पाएन।
अनि अचानक एउटा स्क्रिनमा केही शब्दहरू चम्किए। सिस्टम त्रुटि, वास्तविकता ब्रिच। प्रविधिले हार मानिसकेको थियो, खेल सकिएको थियो।
एक्कासी त्यो सबै कोलाहल, त्यो सबै डर गायब भयो। सबैतिर शान्ति छायो। यस्तो लाग्यो कि त्यो भयानक सपना सकियो। तर के साँच्चै सकिएको थियो त?
आर्याले आँखा खोल्छे। उनी आफ्नो कोठामा एक्लै र सुरक्षित छे। उसले टाउकोबाट VR headset निकाल्छे। यस्तो देखिन्छ कि उनी मात्र एकजना बाँच्न सफल भई। उनी वास्तविक संसारमा फर्किसकेकी थिए।
तर जब उसको नजर आफ्नो ओछ्यानमा जान्छ, उसको सास रोकिन्छ। त्यहाँ रगत थियो। त्यो दुस्वप्नलाई वास्तविकतासँग जोड्ने पहिलो संकेत।
उनी हल्का हाँस्दै आफैसँग बोल्छे, सायद मेरो पिरियड होला। हो, यो त्यही वाक्य हो जुन सिमुलेसनभित्र निधिले भनेकी थिए। एउटा डरलाग्दो संयोग।
र त्यसपछि आउँछ अन्तिम खुलासा। त्यो रगत सक्कली थियो। सिस्टममा भएको त्यो रियालिटी ब्रिच, त्यो केवल भर्चुअल संसारमा मात्र सीमित थिएन, त्यो त वास्तविकतामा छिरेर उसको घरसम्मै आइपुगेको थियो।
त्यसैले यहाँ एउटा गम्भीर प्रश्न उठ्छ। के हुन्छ जब हामीले बनाएको प्रविधिले नै वास्तविकता र भ्रमबीचको रेखा मेटाइदिन्छ? जब एउटा रियालिटी ब्रिज कसैको घरसम्मै पछ्याएर आउँछ, त्यसको अन्त्य कस्तो होला? यो एउटा यस्तो प्रश्न हो जसले साँच्चै सोच्न बाध्य बनाउँछ।